بسم الله الرحمن الرحيم.
इस्लाम धर्म नभई एक पूर्ण जीवन व्यवस्था हो।
सांसारिक जीवनमा व्यक्तिगत, सामूहिक, वैवाहिक, पारिवारिक, सामाजिक, शैक्षिक, आर्थिक, राजनैतिक तथा मृत्यु पश्चातको जीवनमा सफलताको मार्गदर्शक इस्लाम।
र यस सम्बन्धी रहेका भ्रमहरूको वास्तविकता जान्नको लागि सुन्न नभुल्नुहोला हाम्रो कार्यक्रम इस्लामको प्रकाश, इस्लामको प्रकाश, इस्लामको प्रकाश।
हरेक बुधबार साँझ 6 बजेदेखि 6:30 सम्म मात्र गोर्खा एफएम 93 मेगा हर्जको तरंगबाट।
इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशको पर्खाइमा बसिरहेका सम्पूर्ण श्रोता मित्रलाई म फिराेज अालम इस्लामी तरिकाबाट स्वागत र अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अर्थात् तपाई सम्पूर्णमाथि अल्लाह तबारक व तआलाको तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामी सदाझैँ आज पनि ज्ञान तथा शिक्षामूलक कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज हामीले चर्चा गर्नुपर्ने विषय हो हज र कुर्बानीको परिचय तथा यसका फाइदाहरू। हामी मूल विषयमा सविस्तार कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि कार्यक्रमको सुरुवात गरौँ पवित्र ग्रन्थ कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
وأذن في الناس بالحج يأتوك رجالا وعلى كل ضامر يأتين من كل فج عميق ليشهدوا منافع لهم ويذكروا اسم الله في أيام معلومات على ما رزقهم من بهيمة الأنعام فكلوا منها وأطعموا البائس الفقير.
र मानिसहरूमा हजको घोषणा गरिदेऊ कि उनीहरू हिँडेर वा हरेक प्रकारको दूरवर्ती बाटोबाट आउने ऊटहरूमा सवार भएर तिमी कहाँ आउन्, ताकि उनीहरूले आफ्ना लागि राखिएका फाइदाहरूसम्म पुग्न सकुन्। र बलिदानका निश्चित दिनहरूमा ती जनावरहरूलाई कुर्बानी गर्दा अल्लाहको नाम लिउन् अनि त्यसबाट तिमीहरू पनि खाऊ र पराश्रित भोका गरिबलाई पनि खुवाऊ।
ثم ليقضوا تفثهم وليوفوا نذورهم وليطوفوا بالبيت العتيق. ذلك ومن يعظم حرمات الله فهو خير له عند ربه. وأحلت لكم الأنعام إلا ما يتلى عليكم فاجتنبوا الرجس من الأوثان واجتنبوا قول الزور.
फेरि मानिसहरूले आफ्नो फोहोर मैला सफा गरून्, आफ्ना भाकलहरू पूरा गरून् र प्राचीन घर अर्थात् काबाको तवाफ गरून्। यो थियो काबा निर्माण गर्नुको उद्देश्य। र जसले अल्लाहका प्रतिष्ठित स्थलहरूको आदर गर्छ त्यो उसका पालनकर्ताको दृष्टिमा उसैका लागि राम्रो हो। र तिमीहरूका लागि चौपायाहरू वैध गरिएका छन्, सिवाय ती चौपायाहरू जसको बारेमा तिमीहरू समक्ष बयान गरिएको छ। अनि मूर्तिहरूको फोहोरबाट बच र मिथ्या कुराबाट पनि बच।
حنفاء لله غير مشركين به ومن يشرك بالله فكأنما خر من السماء فتخطفه الطير أو تهوي به الريح في مكان سحيق. ذلك ومن يعظم شعائر الله فإنها من تقوى القلوب. لكم فيها منافع إلى أجل مسمى ثم محلها إلى البيت العتيق.
अल्लाहकै लागि एकाग्र हुँदै तथा कसैलाई उनको साझेदार नबनाइकन, र जसले अल्लाहको साझेदार बनाउँछ मानौ ऊ आकाशबाट खस्यो। अब उसलाई कि त पंक्षीले उठाएर लैजानेछ कि त हावाले उडाएर कुनै दुर्गम स्थानमा फ्याँकिदिनेछ। यो हाम्रो आदेश हो र जसले अल्लाहले निश्चित गरेका निशानीहरूको आदर गर्छ त्यो वास्तवमा हृदयको ईशपरायणताको कुरा हो। तिमीहरूका लागि एउटा निर्धारित समयसम्म त्यसमा कुर्बानीका जनावरहरू लाभ छ अनि तिनको बधशाला प्राचीन घर काबा नजिक हो।
ولكل أمة جعلنا منسكا ليذكروا اسم الله على ما رزقهم من بهيمة الأنعام. فإلهكم إله واحد فله أسلموا وبشر المخبتين. الذين إذا ذكر الله وجلت قلوبهم والصابرين على ما أصابهم والمقيم الصلاة ومما رزقناهم ينفقون.
र प्रत्येक समुदायको लागि हामीले कुर्बानी अर्थात् बलिको एउटा तरिका निर्धारित गरेका छौं ताकि उनीहरूले ती चौपायाहरूमाथि अल्लाहको नाम उच्चारण गरून् जुन अल्लाहले उनीहरूलाई प्रदान गरेका छन्। तिमीहरूका पूज्य एकमात्र पूज्य हुन्, तसर्थ उनकै आज्ञाकारी बन र हे नबी शुभ सूचना देऊ विनम्रताको नीति अपनाउनेहरूलाई, जस समक्ष जब अल्लाहको चर्चा गरिन्छ तब उनीहरूको हृदय काँप्छ र जो जस्तो सुकै संकट आइलाग्दा पनि धैर्यले काम लिन्छन्, जसले नमाज कायम गर्छन् र हामीले उनीहरूलाई जे जति प्रदान गरेका छौं त्यसमध्येबाट खर्च गर्दछन्।
श्रोता मित्र, तपाईले भर्खरै कुरानको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौं कार्यक्रमको मूल अंशतर्फ। इस्लामका आधार स्तम्भहरू 5 रहेका छन्। ती हुन् तौहीद अर्थात् एकेश्वरवादमाथि आस्था राख्नु, नमाज जुन कि दैनिक 5 पटक पढ्नुपर्ने हुन्छ, रोजा जसलाई व्रत पनि भन्ने गरिन्छ, एक महिना निरन्तर जुन अरबिक पात्रो अनुसार 9औं महिना रमजानमा बस्ने गरिन्छ। त्यस्तै जकात धन सम्पत्ति र गहना आदिबाट 2.5% र बालीबाट 5% तथा 10% विभिन्न शर्तका साथ निकालिन्छ र अनाथ, गरिब, असहाय, विधवा, ऋणको बोझले पिल्सिएकाहरूका ऋण चुक्ता गर्न आदि काममा खर्च गरिन्छ। त्यस्तै पाँचौं नम्बरमा हज रहेको छ, जुन साउदी अरबको शहर मक्कामा अवस्थित काबा शरीफसम्म जाने आउने सामर्थ्य भएका व्यक्तिहरूमाथि जीवनमा एकपल्ट हज गर्नु अनिवार्य छ। हजको अर्थ यात्रा गर्नुहुन्छ। त्यस्तै इस्लाममा पर्वहरू दुईवटा रहेका छन्। ईद उल फित्र जुन रमजानको व्रत सके लगत्तै अरबी पात्रो अनुसार दशौं महिनाको सुरुवातको पहिलो दिन मनाइन्छ र त्यस्तै ईद उल अजहा कुर्बानीको ईद पनि जसलाई भनिन्छ, यो अरबी पात्रोको 12औं अर्थात् अन्तिम महिना जुलहिज्जाको 10 तारिकदेखि 13 तारिकसम्म मनाइन्छ र यस महिनाको सुरुदेखि नै हजको प्रक्रिया सुरु हुन्छ र कुर्बानीसँगै समाप्त हुन्छ। श्रोता मित्र, आजभन्दा करिब 4500 वर्ष अघिको कुरा हो। अहिलेको बहुचर्चित राष्ट्र इराकको शहर उरमा एक यस्तो मानिसको जन्म भयो जसले मानव इतिहासमा एउटा अभिन्न छाप छोडेको छ। जुन बेला उसले आँखा खोल्यो त्यस बेला यो सम्पूर्ण संसार बहुदेववाद तथा मूर्ति पूजामा जकडिएका थिए।
जुन वंश र समुदायमा उनको जन्म भएको थियो, त्यो खानदान र समाजको लागि तारा, चन्द्र, सूर्य तथा अरू ग्रह र उपग्रहहरू नै ईश्वरका स्वरूप थिए। शाही खानदान यिनैलाई ईश्वरका सरह अर्थात् ईश्वरका सन्तान सरह मान्थे र पुजिन्थे। उसको खानदान पुरोहितको खानदान भएकोले आफ्नो जाति समाजलाई बहुदेववादको जालमा फसाई राख्ने जिम्मेवारी पनि यही खानदानमा थियो। यसरी यस्तो संसार, खानदान र जातिमा त्यो मानिस जन्मियो। संसारको चालचलन, रीति, संस्कृति तथा सामाजिक, पारिवारिक, सांसारिक संस्कारमा चल्नेवाला हुन्थ्यो भने ऊ पनि त्यही मार्गमा चल्ने थियो जसमा उसको खानदान तथा देशवासीहरू जीवन व्यतीत गरिरहेका थिए। कुनै त्यस्तो प्रकाश र बाह्यको रूपमा त्यसबेला थिएन जसको माध्यमबाट मानिस अन्य पाटोतर्फ चल्ने प्रयास गर्थे। उसको खानदानको धार्मिक व्यापार मूर्ति पूजाको बलले नै जोडतोडसँग चलिरहेको थियो। तापनि त्यो व्यक्ति आफ्नो तथा खानदानको स्वार्थ प्राप्तिका लागि बिना सोच विचार र अन्वेषण बिना परम्परागत बुवा बाजेको तरिकालाई आँखा चिम्लेर मान्नेवाला थिएन। उसले होस सम्हालेपछि ती तरिका तथा आधारहरूमाथि अन्वेषण गर्न जरुरी सम्झियो। उसले सूर्य, चन्द्रमा, तारा जस्ता सम्पूर्ण उसको खानदानको ईश्वरहरूमाथि दृष्टि दौडायो। एक एक गरेर जाँच विचारपछि अन्त्यमा ऊ यी सबै वस्तुहरू मानिसहरूका लागि ईश्वर हुन सक्दैनन् भन्ने निष्कर्षमा पुग्यो। ईश्वर त्यो हस्ती मात्र हुन सक्छ जसले यो जमिन तथा आकाश, चन्द्रमा, सूर्य, नक्षत्र आदिलाई बनाएको छ तथा यिनीहरूको कार्यक्षेत्र र मार्ग निर्धारण गरिएको छ। फेरि जब उसले सत्यता थाहा पायो तब सत्यलाई सत्य सम्झन एक क्षणको पनि ढिलाइ गरेन। उसले भन्यो, म झुके अल्लाहको अगाडि जसले जमिन तथा आकाश बनाए। म तिमीहरूको बहुदेववाद तथा मूर्ति पूजाको साथ दिन सक्दिन, मेरो बाटो अलग छ। यो उसको पहिलो बलिदान थियो, यो पहिलो छुरा थियो जसलाई उसले आफ्नो बुवा बाजेको अन्ध भक्तहरूमाथि, खानदान तथा जाति सम्बन्धी पक्षपातमाथि र हृदयका सम्पूर्ण कमजोरीहरूमाथि चलाइएको थियो। त्यसपछि ऊ चुप बसेन। ऊ आफ्नो जिम्मेवारीका साथ आफ्ना जाति तथा खानदानका मानिसहरूलाई बहुदेवबाट छुटाउन तथा एकेश्वरवादतर्फ बोलाउन उठ्यो कि सत्य तथ्य एकेश्वरवाद हो, बहुदेववाद बिना आधार छ। यसरी उसलाई यो कुरा पनि थाहा थियो कि अब यो एकेश्वरवादको प्रचार प्रसार गर्दा उसको घर परिवारदेखि देशको राज परिवार समेत उसको कुरा यति छिटो मान्ने छैनन् र उसको दुश्मन पनि बन्न सक्नेछ। यस्ता सम्पूर्ण कुराहरू जान्दा जान्दै पनि आफ्नो कर्तव्य निभाउन आफ्नो बुवा बाजे, खानदान, जाति तथा शासक समेतलाई चुनौती दिँदै ऊ अगाडि बढ्यो र बहुदेववादलाई छोडी एकेश्वरवादको प्रचार गर्न थाल्यो। फेरि जति उसको विरुद्ध आवाज उठे उति नै उसले जोर शोरले प्रचार कार्य बढायो। अन्त्यमा परिणाम स्वरूप एकतर्फ ऊ एक्लै भयो भने अर्कोतर्फ बादशाह, देश, खानदान, जाति, यहाँसम्म कि आफ्नो बुवा पनि उसको प्रतिस्पर्धामा उभियो। अब देशभरि उसको साथी कोही भएन, जताततै दुश्मन नै दुश्मनहरू थिए। सन्तावनाको आवाजसम्म पनि उसको पक्षमा उठाउने कोही थिएन। यस्तो अवस्थामा पनि उसले हिम्मत हारेन। एकेश्वरवादको प्रचार गर्न उसको तन मन कहिले थाकेन। अब शासकहरूको तर्फबाट सबैको सामुन्ने उसलाई जिउँदो जलाइने फैसला गरियो। तथापि यस्तो भयानक दण्डको डरले पनि असत्यलाई असत्य र सत्यलाई सत्य भन्न उसलाई कसैले रोक्न सकेन। उसले सहर्ष आगोमा जलाइने दण्ड स्वीकार गरियो, तर जुन सत्यतामाथि उसले विश्वास गरेको थियो त्यसबाट फिर्न चाहेन, जो उसको दोस्रो अनुकरणीय कुर्बानी वा बलिदान थियो। थाहा छैन कसरी ईश्वरले उसलाई आगोबाट जल्नबाट बचाए र आगोले जलाउन सकेन। यो खतरालाई सकुशल सामना गरेपछि उसको देशभित्र बस्ने स्थिति भएन। अन्त्यमा उसले आफ्नो देश छाडिदियो। यसरी अब ऊ छिमेकी राष्ट्र सिरिया, इजिप्ट, अरब आदि देशहरूमा घुम्दै आफ्नो जीवन बिताउन थाल्यो। तर शान्ति कहीँ र कहिले मिलेन। मानिसहरू आफ्नै हातले गठित मूर्तिलाई आफ्नो पूज्य तथा पालनकर्ता मानेको देख्दा धेरै चिन्तित रहन्थ्यो। धरती, आकाश र यसको बीचमा रहेको सम्पूर्ण वस्तुहरूका वास्तविक रचयिता र सृष्टिकर्ता एउटै ईश्वरलाई चिन्न र मान्न किन छोडेको छन् त? र फेरि कसरी चिन्न र मान्न सक्छन् त? यही चाहना र सोचाइ तथा चिन्तनले गर्दा उसले आफ्नो हरेक फाइदाहरू त्यागिदियो। यही उसको तेस्रो कुर्बानी थियो। स्पष्ट रहोस्, यसरी जीवनको तेस्रो चरण वृद्ध अवस्थामा ऊ पुग्यो। तब ईश्वरले उसलाई एउटा अत्यन्त प्यारो र सुन्दर पुत्र दियो। त्यो बच्चा पालन पोषण गरी ठूलो भई बुवा आमाको कार्यमा हात जुटाउने तथा दौडधुपमा साथ दिने अवस्थामा पुग्यो। छोरा त्यो पनि एक मात्र, त्यसमा पनि युवावस्थाको लहर छुँदै गरेको बुढ्यौली अवस्थामा पुगेको बुवा आमालाई आफ्नो सन्तानको सहाराको कतिको आवश्यकता पर्छ, जो कोही पनि यस अवस्थालाई सामुन्ने राखेर कल्पना गर्न सक्छ कि यो त्यो बुवालाई आफ्नो एउटै पुत्र कति प्यारो होला। तर एक ईश्वर सामु आफ्नो शिर झुकाउने मुसलमानहरूलाई ईश्वरको खुसी तथा मर्जीबाट बढेर कुनै अर्को प्यारो हुँदैन। अतः ईश्वरले पनि अब चौथो परीक्षा लिन जरुरी ठाने कि अब यो सबभन्दा प्यारो छोरो बुढेसकालको सहारालाई अल्लाहको खुसीका लागि कुर्बानी गर्न सक्छ वा सक्दैन। यो अन्तिम परीक्षा पनि लिइयो र संसारले देख्यो पनि कि त्यो बुढा ईश्वरको खुल्ला हुकुम मान्न मात्र होइन, बरु एक पलको इशारा पाउँदा नै आफ्नो नौजवान छोरोलाई आफ्नै हातले जबह अर्थात् हलाल गर्न तयार हुँदो रहेछ। अन्ततः घाँटीमा छुरा रेटी रेटी रहँदा पनि ईश्वरको आदेशले पुत्रको स्थानमा एउटा भेडा हलाल भयो, किनकि अल्लाहलाई परीक्षा लिनु थियो। यो थियो अन्तिम तथा सबैभन्दा ठूलो कुर्बानी, जसले उसले आफ्नो इस्लाम, ईमान र अल्लाह माथिको वफादारीको प्रमाण स्वरूप पेश गरेको थियो। यसको बदलामा अल्लाहले उसलाई आफ्नो मित्र अर्थात् खलीलुल्लाहको पदबाट सम्मानित गरे। अब तपाईले थाहा पाइसक्नुभयो होला कि म कुन मान्छेको बारेमा बयान गर्दैछु। हो, यो त्यही महान तथा प्रभावशाली हस्तीको वर्णन हो जसलाई आज हामी हजरत इब्राहिम अलैहिस्सलामको नामबाट चिन्दछौँ र उनको चर्चा विश्वको अरू पनि चर्चित धर्महरूको धर्म ग्रन्थमा पाइन्छ। यो नै त्यो कुर्बानी थियो जसको यादमा आज पनि संसारभरिका इस्लाम मान्नेहरू, मुसलमानहरू जनावरहरूको कुर्बानी गरेर मनाउँछन्। यो यादगार पर्व मनाउनुको उद्देश्य मुसलमानहरूको हृदयभित्र कुर्बानीको त्यही प्रण, इस्लाम तथा ईमानको त्यही हैसियत, अल्लाहसँगको माया तथा त्यही प्रेम, वफादारीको त्यही शान जन्मियोस् जसको नमुना हजरत इब्राहिम अलैहिस्सलामले आफ्नो जीवनबाट पेश गरेका थिए। यदि कुनै मान्छे केवल जनावरको घाँटी रेट्छ र उसको हृदय उपरोक्त उद्देश्यबाट खाली रहन्छ भने मासु खान बाहेक उसलाई केही प्राप्त हुन सक्ने छैन। यसरी इब्राहिम अलैहिस्सलाम तथा छोरा इस्माइल अलैहिस्सलाम यो अन्तिम परीक्षाको सफलतापछि मक्कामा दुवैजना मिलेर काबाको निर्माण गरे, जुन संसारको मानचित्रमा विश्वको केन्द्र बिन्दुमा अवस्थित छ। श्रोता मित्र, यो घर मात्र ईश्वरको उपासनाको लागि बनाइएको पहिलो घर थियो, जसलाई बैतुल्लाह अर्थात् अल्लाहको घर वा काबा शरीफको नामले पनि चिनिन्छ, याद गरिन्छ। त्यस बेलादेखि नै हज गर्ने आदेश अल्लाहबाट भयो। कुरानमा यस कुरालाई यसरी वर्णन गरिएको छ, हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, सम्झना गर जब हामीले इब्राहिमका लागि यो घर अर्थात् काबाको स्थान तोक्यौं, यो भन्दै कि कसैलाई मेरो समकक्ष नठहर्याउनु, मेरो घरको परिक्रमा गर्नेहरू, स्तुतिका लागि उभिनेहरू र निहुरिने एवं दण्डवत गर्नेहरूका लागि पवित्र राख। समय बित्दै जाँदा हज गर्ने प्रक्रियामा धेरै नै विकृति आयो। यहाँसम्म कि हज गर्दा पुरुष महिला नाङ्गै तवाफ अर्थात् काबाको परिक्रमा गर्न थाले। कुर्बानी गर्दा जनावरको रगत काबाको भित्तामाथि छर्न थाले। यसैबीच त्यो समय पनि आयो जब अल्लाहले आफ्नो अन्तिम सन्देष्टा, अन्तिम इशदूत हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई यो संसारमा पठाए। जो इशदूत भए पश्चात काबाको पावनता, पवित्रता र अन्तर्राष्ट्र सार्वभौमिकताको अवधारणालाई झनै स्पष्ट गरी व्यापकता प्रदान गरियो। हजमा जुन विकृतिहरू सिर्जना गरिएका थिए ती सबैलाई हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हटाए। यस सम्बन्धमा उनले सर्वप्रथम बैतुल्लाह अर्थात् काबाको पवित्रको अवधारणालाई मुसलमानहरूको हृदयमा सुदृढ गरे। कुरानका विभिन्न स्थानहरूमा काबालाई जाय अमन अर्थात् शान्ति स्थल भनेर बताइएको छ। श्रोता मित्र, मैले विषयवस्तुमा बताए अनुसार हजका फाइदाहरूको बारेमा चर्चा हामीले गर्नेछौँ। हजका केही फाइदाहरू छन् जसलाई म बुँदागत रूपमा तपाई समक्ष राख्न चाहन्छु। तपाईलाई थाहा छ कि यस्ता मुसलमान जसमाथि हज अनिवार्य गरिएको छ, अर्थात् जो काबासम्म आउने जाने सामर्थ्य राख्दछन्, ती एक दुई हुँदैनन्। हरेक बस्तीमा उनीहरूको राम्रो संख्या हुन्छ। हरेक शहरमा हजारौं र हरेक मुल्कमा लाखौं हुन्छन्। तिनीहरूमध्ये हरेक वर्ष केही मानिसहरू हजको इरादा गरी निक्लिन्छन्। अब सोच्नुहोस्, संसारको कुना कुनामा जहाँ जहाँ मुसलमान बस्छन्, हजको मौसम आउँदा कसरी इस्लामको जिन्दगी जागेर उठ्छ, कस्तो प्रतिक्रिया जन्मिन्छ र कति समयसम्म रहन्छ। करिब रमजानको महिनादेखि जिकादासम्म संसारका सम्पूर्ण भागहरूबाट अनेकौं मानिसहरू हजको तयारी गरी निक्लन्छन् र उता जिलहिज्जाको अन्त्यदेखि सफर, रबिउल अव्वल, अझ रबिउल सानीसम्म हाजीहरू फर्किने सिलसिला चलिरहन्छ। यो 6-7 महिनाको समयसम्म निरन्तर संसारका सम्पूर्ण मुसलमान बस्तीहरूमा एक किसिमको धार्मिक क्रियाकलाप भइरहेको हुन्छ। जो मानिसहरू हजमा जान्छन् र हजबाट फिर्ता आउँछन् उनीहरू त धार्मिक कैफियतबाट मालामाल हुन्छन् नै, तर जो जाँदैनन् उनीहरूलाई पनि हाजीहरूलाई विदा गर्ने र एक बस्तीबाट उनीहरूलाई गुज्रिने तथा पुनः आउँदा उनीहरूको स्वागत गर्ने र उनीहरूबाट हजको अवस्था सुन्नको कारणले थोरै वा धेरै यस वृत्तान्तको केही न केही अंश मिल्दनेछ। हजको फाइदाहरूमध्ये ईश परायण तथा ईश भयमा बढोत्तरी हुन्छ। जब एक हाजी हजको नियत गर्छ र उसको नियतसँगै उसमा अल्लाहको डर, ईश र ईश भय एवं इस्तिगफार र पवित्र नैतिकताका असरहरू देखिन प्रारम्भ हुन्छ। ऊ आफ्ना प्रियजनहरू, मित्रहरू, सम्बन्धीहरू र हरेक प्रकारका सम्बन्ध राख्नेहरूबाट यसरी छुट्टिन्छ र आफ्नो व्यवहार सफा गर्न सुरु गर्दछ। मानौ अब ऊ पहिला जस्तो मान्छे होइन। अझ अल्लाहतर्फ ध्यान केन्द्रित भएपछि उसको हृदय पवित्र भइरहेको हुन्छ भने अनुमान गर्नुहोस्, एउटा हाजीको यस्तो अवस्थाले कति मानिसहरूमा असर पर्छ होला। यदि हरेक वर्ष संसारका अलग अलग भागमा 1 लाख मान्छे नै औसत रूपमा यसतर्फ हजका लागि तयार हुँदा भने उनीहरूबाट असरहरू कति लाख मान्छेहरूको नैतिकतासम्म पुग्छ होला। फेरि हाजीहरूको समूह जहाँ जहाँबाट गुज्रिन्छन् त्यहाँ उनीहरूलाई देखेर, उनीहरूसँग भेटेर, उनीहरूको लब्बैक लब्बैक अल्लाहुम्मा लब्बैकका आवाजहरू सुनेर कतिका मन हृदयमा ताप उत्पन्न हुन्छ होला, कतिको ध्यान अल्लाह र अल्लाहको घरतर्फ फर्किन्छ होला र कतिको मृत आत्मामा हजको शौकबाट हलचल जन्मिन्छ होला। फेरि जब यी मानिसहरू आफ्नो केन्द्रबाट फर्किएर आफ्नो बस्तीहरूतिर संसारका विभिन्न भागहरूमा हजको कैफियतको प्रभाव लिँदै फर्किन्छन् र मानिस उनीहरूसँग कुराकानी गर्दा उनीहरूको अवस्था र गतिविधि मुखबाट अल्लाहको घरको प्रार्थना सुनेर कति अनगिन्ती व्यक्तिहरूमा धार्मिक भावना ताजा हुन्छ होला। त्यस्तै ती फाइदाहरूमध्ये अर्को जुन फाइदा रहेको छ, इस्लामी संसारको जागृत हुने मौसम हुन्छ। यदि मैले यो भने अनर्थ हुने छैन कि जसरी रमजानको महिना सम्पूर्ण इस्लामी संसारमा ईश भय जन्माउने मौसम हो, त्यसरी नै हजको समय सम्पूर्ण संसारमा इस्लामको जिन्दगी र भावना जागृत गर्ने समय हो। यसरी शरीयत बनाउने मालिक एवं पालनहारबाट यस्तो अनुकरणीय व्यवस्था स्थापना गरियो कि यदि अल्लाहले चाहे भने कियामतसम्म इस्लामको यो अन्तर्राष्ट्रिय तहरीक मेटिन सक्दैन। संसारको अवस्था जति नै बिग्रियोस् र युग जति नै खराब होस्, तर यो काबाको केन्द्र इस्लामी संसारको शरीरमा यसरी स्थापित भएको छ जसरी मान्छेको शरीरमा मुटु हुन्छ। जबसम्म मुटु चलिरहन्छ मान्छे मर्दैन, चाहे रोगहरूको कारणबाट हलचल गर्न पनि नसक्ने बनोस्। ठिक त्यसरी नै संसारको यो मुटु पनि हरेक वर्ष त्यसबाट टाढा टाढाका रगहरूसम्म रगत सञ्चारित भइरहेको हुन्छ र पुनः त्यसलाई नशा नशासम्म सञ्चार गरिदिन्छ। जबसम्म मुटुको यो ढुकढुकी चलिरहन्छ र जबसम्म रगत सोस्ने एवं सञ्चार हुने प्रक्रिया चलिरहन्छ, त्यस बेलासम्म यो बिल्कुल असम्भव छ कि यो शरीरको जिन्दगी समाप्त होस्, रोगहरूबाट यो जति नै कमजोर भएको किन नहोस्। श्रोता मित्र, हजको जुन एउटा अर्को जुन फाइदा छ, यसबाट समुदायको एकताको शानदार प्रदर्शन हुन्छ। जस्तै केही क्षण आँखा बन्द गरेर आफ्नो मनमा त्यस नक्साको स्मरण गर्नुहोस् त, यता पूर्वबाट, उता पश्चिमबाट, यता उत्तरबाट, उता दक्षिणबाट अनगिन्त समुदाय र मुलुकका मानिसहरू हजारौं भागहरूबाट एकै केन्द्रतर्फ आइरहेका हुन्छन्। बनावट र अनुहारहरू बेग्ला बेग्लै छन्, वर्ण बेग्ला बेग्लै छन्, भाषाहरू बेग्ला बेग्लै छन्, वस्त्र बेग्ला बेग्लै छन्, तर केन्द्रका नजिक एउटै विशेष सीमासम्म पुग्दा नै सबै आआफ्ना समुदायका पोसाक उतारिदिन्छन् र सबैका सबै एकै किसिमको साधारण पोसाक लगाउँछन्। एहरामको यो पोसाक लगाएपछि प्रत्यक्ष रूपमा थाहा हुन्छ कि संसार, पृथ्वी र आकाशको बादशाहको यो फौज जुन संसारका हजारौं समुदायहरूबाट भर्ती भएर आउँदैछ, एकै बादशाहको फौज हो। एकै उपासना र स्तुतिको चिन्ह उनीहरू सबैमाथि लागेको हुन्छ। एकै वफादारीको नातामा यी सबै बाँधिएका हुन्छन् र एकै राजधानीतर्फ आफ्नो बादशाहका सामु प्रस्तुत हुनका लागि गइरहेका हुन्छन्। यी पोसाक लगाएका सिपाही सबै मिकातबाट, सबै ठाउँबाट अगाडि बढ्दा त उनीहरू सबैको मुखबाट त्यही एकै नारा गुन्जिरहेको हुन्छ, लब्बैक अल्लाहुम्मा लब्बैक, लब्बैक ला शरीक लक लब्बैक, इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक। बोल्ने भाषाहरू सबैका भिन्न छन्, तर नारा सबैको एक हुन्छ। फेरि जब जब केन्द्र नजिक आउँदै जान्छन्, सीमा छुट्टिएर साँघुरो हुँदै जान्छ, विभिन्न मुलुकहरूका समूह मिल्दै जान्छन् र सबैका सबै मिलेर नमाजहरू एकै ढङ्गमा पढ्दछन्। सबैको एकै युनिफर्म, सबैको एकै आस्था, सबैको एकै क्रियाकलाप, सबैको एकै भाषा, सबैको एक अल्लाहु अकबरको नै नारा। यो संकेतमा उठ्छन्, त्यही सुत्छन्, रुकु एवं सजदा गर्छन्, सबै त्यसै एक अरबी कुरानलाई पढ्छन् र सुन्छन्। यसरी भाषा र वंशहरू एवं मुलुकहरूको विभिन्नता समाप्त हुन्छ। यसरी ईश प्रायणहरूको एउटा अन्तर्राष्ट्र समूह बन्दछ। यी समूहहरू एकै स्वर गुन्जाउँदै लब्बाइक लब्बाइकको नारा लगाउँदै हिँड्छन्। हरेक उकाली र ओह्रालीमा यही नारा लगाउँछन्। जब समूहहरू एक अर्कासँग मिलेको बेला दुवै तर्फबाट यही आवाज गुन्जिन्छन्। नमाजहरूको समय र बिहानीको समयमा यही स्वर गुन्जिन्छन्। यस्तो अवस्थामा एउटा असामान्य वातावरण सिर्जना भएको हुन्छ।
जसको नशामा मदहोश भएर मान्छे आफ्नो अस्तित्वलाई भुल्दछ र यसै लब्बाइकको अवस्थामा डुब्छ। फेरि काबा पुगेर संसारभरबाट आएका मानिसहरूले एकै वस्त्रमा एकै केन्द्रको चारैतर्फ परिक्रमा गर्नु, पुनः सबैले एकैसाथ सफा एवं मरवा बीच दौडिनु, पुनः सबैले मिनामा छाउनी लगाउनु, सबै अरफाततिर दौडिनु र त्यहाँ एकै इमामबाट अभिभाषण अर्थात् खुतबा सुन्नु तथा सबै मुजदल्फामा रात बस्नु, त्यस्तै सबै एकैसाथ मिनातर्फ फर्किनु अनि सबै मिलेर जमरै उक्बालाई पत्थरले हिर्काउनु, पुनः सबैले कुर्बानीहरू गर्नु, साथै सबै एकै केन्द्रको वरिपरि नमाज पढ्नु, यो आफूभित्र त्यस्तो हैसियत राख्दछ जसको उदाहरण संसारमा भेटाउन मुस्किल पर्दछ। श्रोता मित्र, हजबाट एकै उद्देश्य र एकै केन्द्रको सम्मेलन हुन्छ। संसारका समुदायहरूबाट निक्लिँदै मानिसहरू एकै केन्द्रमा जम्मा हुन्छन्। अझ त्यो पनि यस्तो एकै मन र ऐक्यबद्धतासँग, यस्तो समविचारसँग, यस्तो पवित्र भावना, पवित्र उद्देश्य र पवित्र कार्यहरूसँग। वास्तवमा यो यति महान पुण्य हो जुन आदमका सन्तानलाई इस्लाम बाहेक कसैले दिन सक्दैन। संसारका वंशहरू सदैवका लागि एक अर्कासँग मिले, तर कसरी? रणभूमिमा घाँटी रेट्नका लागि सम्झौता गर्ने सम्मेलनहरूमा मुलुकहरूको विभाजन र समुदायहरूको भागवण्डाका लागि युएनओ को बैठकमा, जसले गर्दा हरेक जाति एकअर्काको वंश विरुद्धमा धोका, जालसाजी, षड्यन्त्र र बेइमानीको जाल फैलाए तथा अरूको नोक्सानीबाट आफूले फाइदा उठाउने कोसिस त गरे। सबै वंशका सर्वसाधारण मानिसहरू स्वच्छ स्वच्छ मनसित भेट्नु, पुण्य नैतिकता र पवित्र भावनासँग भेटघाट गर्नु, प्रेम र निस्वार्थका साथ मिल्नु, हृदय एवं आत्मिकताका साथ मिल्नु र भावना, व्यवहार र उद्देश्यहरूको ऐक्यबद्धताका साथ मिल्नु र केवल एकै पटक मिल्ने होइन, सधैँ सधैँका लागि हरेक वर्ष एकै केन्द्रमा यसरी नै एकत्र हुँदै रहनु, के यो पुण्य कार्य इस्लामको अलावा मनुष्यहरूलाई अरू कहीँ प्राप्त हुन सक्छ त? संसारमा शान्ति स्थापना गर्न, समुदायहरू बीचको दुश्मनी मेटाउन र लडाई झगडाको बीच प्रेम बीजारोपण गर्न, मित्रता र बन्धुत्वको वातावरण जन्माउनका लागि यो भन्दा उत्कृष्ट अन्तर्वस्तु कसले सृजना गर्न सक्छ? श्रोता मित्र, हामीले भनेका फाइदाहरूमध्ये एउटा जुन अरू फाइदा रहेको छ, शान्ति स्थापना गर्ने सबैभन्दा ठूलो तहरीक हो यो। इस्लाम केवल यति नै गर्दैन, यो भन्दा बढेर यहाँ अझ बढिरहेको छ। उसले अनिवार्य गरेको छ कि वर्षको 4 महिना जो हज तथा उम्राको लागि निर्धारण गरिएका छन्, यसमा कोसिस गरियोस् कि काबातर्फ आउने सबै मार्गहरूमा शान्ति स्थापना होस्, शान्ति स्थापना होस्। यो संसारमा शान्ति कायम गर्ने सबैभन्दा ठूलो क्रान्ति हो जुन अनन्तसम्म रहिरहनेछ। यदि संसारको राजनीतिक बागडोर इस्लामको हातमा भएको भए कमसे कम वर्षको 1/3 अंश त सधैँ सधैँका लागि युद्ध र बमबारीबाट खाली रहन सक्छ र खाली रहने थियो पनि। श्रोता मित्र, शान्तिको जुन केन्द्र छ, पुरै संसारको शान्तिको केन्द्र एउटै छ, जुन सत्य ईश्वर अल्लाह तबारक व तआलाले दिनुभएको छ। उनले संसारमा एउटा यस्तो हरम दिएका छन् जुन कियामतसम्मका लागि शान्तिको शहर हो, जसमा मान्छेको त के जनावरको पनि शिकार गर्न सकिँदैन, जसमा घाँससम्म काट्ने अनुमति छैन, जसमा जमिनको काँडासम्म भाँच्न सकिन्न, जसमा निर्देशन गरिएको छ कि कसैको कुनै वस्तु झरेको हुन्छ भने त्यसले हातले पनि नछौ। उसले संसारलाई एउटा यस्तो शहर प्रदान गरेको छ जहाँ हतियार लैजानका लागि मनाही गरिएको छ, जसमा खाद्यान्न तथा अन्य आधारभूत आवश्यकताका वस्तुहरूलाई रोकेर महँगो बनाउनु इल्हाद अर्थात् अल्लाहलाई अस्वीकारको सीमासम्म पुग्दछ, जसमा शोषण गर्नेहरूलाई अल्लाहले धम्की दिँदै भनेका छन् कि हामी उसलाई कठोर सजाय दिनेछौँ। श्रोता मित्र, जुन अन्तिम फाइदाको रूपमा मैले नोट गरेको छ त्यो के हो भनेदेखि वास्तविक समानताको केन्द्र हो। हज गर्ने ठाउँ काबा वास्तविक समानताको केन्द्र हो। उनले संसारलाई अर्थात् सत्य ईश्वर अल्लाहले संसारलाई एउटा यस्तो केन्द्र दिएका छन् जसको प्रशंसा यसरी गरिएको छ, त्यहाँ ती मनुष्यहरूका अधिकार बिल्कुल बराबर छन् जो पालनहारको शासन सत्ता र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मार्ग निर्देशन अंगीकार गरेर इस्लामी बन्धुत्वमा प्रवेश हो। चाहे कुनै मान्छे अमेरिकामा रहनेवाला होस् वा अफ्रिकामा, चीनको होस् वा भारतको, नेपालको होस् वा सिरियाको, यदि ऊ मुसलमान हो भने मक्काको जमिनमा उसको त्यही अधिकार प्राप्त छ जुन स्वयं मक्कावासीहरूका लागि छन्। सम्पूर्ण हरम क्षेत्रको हैसियत मानौ एक मस्जिदको जस्तै रहेको छ। जो मान्छे मस्जिदमा गएर कुनै ठाउँ आफूलाई सुरक्षित गर्छ त्यो ठाउँ उसैको हो, कोही उसलाई त्यहाँबाट उठाउन सक्दैन, उसँग भाडा माग्न सक्दैन, चाहे ऊ त्यस ठाउँमा आजीवन बसिरहोस्। उसलाई यो भन्ने अधिकार छैन कि यो स्थान मेरो सम्पत्ति हो, न ऊ त्यसलाई बेच्न सक्छ, न त्यसको भाडा उठाउन सक्छ। यहाँसम्म कि त्यो व्यक्ति त्यहाँबाट उठेर जाँदा अरूलाई पनि त्यहाँ डेरा जमाउन त्यति नै अधिकार छ जति उसको थियो। बिल्कुल यही अवस्था सम्पूर्ण मक्काको हरमको रहेको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ, जो मान्छे यो शहरमा कुनै स्थानमा आएर पहिले बसेको हो त्यो ठाउँ उसैको हो, त्यहाँका घरहरूको भाडा लिन वैध छैन। उमर रज़ियल्लाहु तआला अन्हुले त्यहाँका मानिसहरूलाई हुकुम दिएका थिए, आफ्ना घरहरूको वरिपरि आँगनहरूमा ढोकाहरू नलगाऊ ताकि जो सुकै आँगनमा आएर बस्न सकोस्। कोही विद्वानहरूले त यहाँसम्म भनेका छन् कि मक्का शहरका घरहरूमा न कसैको आधिपत्य छ र न ती विरासतमा दिन सकिन्छ। श्रोता मित्र, जाँदा जाँदै म एउटा प्रश्न हजुरहरूसँग छोडेर जान्छु, के इस्लामका अलावा मान्छेलाई यी पुण्यहरू र जुन एकताको शानदार प्रदर्शन हजमा हुन्छ कहीँ अरूमा पनि प्राप्त हुन सक्छन् त, वा अरू कुनै कसैले पनि प्रदान गरेको छ त? श्रोता मित्र, यसका साथै हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। आधी घण्टासम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। तर तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो र हामीले छोडेको प्रश्नको उत्तर र सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9800912318 र 9803051314। आउँदो साता पनि ठिक यही समयमा शिक्षामूलक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र लक्ष्मण लम्साल, सहयोगी अजिजुर रहमानसँगै म कार्यक्रम प्रस्तुता फिराेज आलमलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
मुबारक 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 हो तुमको मताए सआदत मुबारक हो तुमको। मुबारक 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 हो तुमको, मुबारक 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 हो तुमको, ये हज ज़ियारत मुबारक हो तुमको, मताए सआदत मुबारक हो तुमको। वो हर सम्त अनवार हर सो तजल्ली, वो हर सम्त अनवार हर सो तजल्ली, वो हर सम्त अनवार हर सो तजल्ली, वो नूर हिदायत मुबारक हो तुमको, वो हर सम्त अनवार हर सो तजल्ली, वो नूर हिदायत मुबारक हो तुमको, ये हज ज़ियारत मुबारक हो तुमको, मताए सआदत मुबारक हो तुमको, मुबारक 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 हो तुमको, मताए सआदत मुबारक हो तुमको।